खोइ त बाङ्गो दिँदैछ नि। 12वटा केरा खायो हाम्रो भाइले। मलाई नि त कस्तो बनाएको छ साह्रो। ज्वरो आउँछ पानी खायो भने ल। छाता चाहिँ बोकिनँ है, पानी आयो भने चाहिँ भिजाउँछु फेरि। आउला जस्तो भइरहेछ है, पानी चाहिँ पुरै कालो भइरहेछ नि त आकाश चाहिँ। बिजोग बनायो नि त सतीले नि। डायरी पुगेर पनि आयो भने चाहिँ। बाख्रा कराइरहेछ, दाना पनि दिएको छैन।
दुई दिन सुताएँ।
छैन छ। च्याउ हेरेर आएको। के भयो अरे? हिँड्नै सक्दिनँ? अन्त नहिँड्नु नि अन्त, किन हिँड्नु? हिँड्नु सकेन भने। हाँ? हिँड्नु सक्दिनँ भन्छ, हिँडिबस्छ अन्त।
हो, त्यसले चाहिँ ठिक गर्दछ है।
के?
त्यो एन्टिबायोटिक ज्वरोको 650 एमजीको।
अँ, त्यो त एमजी बेसी हुन्छ नि त त्यसमा, त्यसले
त्यसले त ठिक गर्यो तर, राम्रो गर्यो।
कतिवटा खाइस् तैँले?
मैले चारवटा, पाँच, छ, सातवटा खाएर ठिक भयो।
सातवटा खाँदा चाहिँ? म त झन् बेसी खाइन्छु। मैले त कतिवटा दबाई त कम्ती खाएँ अन्त, आम्मामा।
केरा पाकेको।
कुहिएछ त पुरै अन्त हाम्रो त।
कलिलो केरा भएर कुहियो।
ए, कुहिएछ नि यो पनि।
त्यो कलिलो भएर होला हौ।
कलिलो कलिलो हुन्छ।
यस्तो भयो।
दिइहाल्नु तिमीलाई अब।
टाकटुक लाएर अझै खानु ल। ल। ए, मुइ कुहिएछ पुरै।
हाम्रो केरा चाहिँ यस्तो भएछ पकाउन हालेको त। एक महिना पनि हुन आँटिसक्यो नि त पकाउन हालेको, सबै कुहिएछ।
खाइसक्ला।
लु, यिनीहरू चाहिँ हन्तेहरू हो नि त।
यो टाकटुकको खाइसक।
यिनीहरू चाहिँ खा। लु, खै हेर कति खाने? लु, टाकटुक खाइसक्नु है। बिहान बिहानै भुँडी दुख्यो भने चाहिँ म कुट्छु।
है। केरामै बसेको।
बिग्रेछ हौ पुरा। वाउ, कस्तो मजाको बादल लागेछ पर हेर, दामी। हाम्रो भाइको स्कुल जाने बेला भएको है भाइ?
होमवर्क नै नगरिरहेको छ र दिदी भाइ।
होमवर्क गरेको छैन?
मैले गरिसकेको थिएँ।
होमवर्क गरेको छैन अझै? आम्मामा, लुकेको हेर्नु नि यहाँनिर। भाइले कतिवटा केरा खायो भनिदिनु त? कतिवटा केरा, कतिवटा खायो भाइले? 12वटा। 12वटा केरा खायो हाम्रो भाइले। आम्मा, 12वटा है भाइ।
ज्वरो आयो भने त ऊ तल मकैबारीमा लगेर राखिदिन्छु म।
ज्वरो आयो भने आमाले मकैबारीमा लगेर राखिदिन्छ अरे। नो, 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 नो भनिदेऊ न। ल, अब चाहिँ लागेको घाँसमा। घाँसमा गएको? ल, आज चाहिँ यहाँ काट्नु पर्ला घाँस है। यता चाहिँ सकिसक्यो घाँस काटेर है, अनि तल तल रहेको छ है। अनि आज चाहिँ यहाँ काट्छु। यहाँनिर मजाको छ घाँस चाहिँ हो, यतातिर काट्नुपर्छ। ल, अब चाहिँ घाँस पनि काटकुट बनाएर यहाँ थुपारिरहेको छु है, अनि भारी हाल्नुपर्छ अब चाहिँ।
ल अब भने चाहिँ भारी पनि पुग्यो है मेरो चाहिँ, अनि अब लिएर जाने। ल अब भने चाहिँ घाम लागेर खुल्ला न खुल्ला भएर यस्तो भइरहेको छ मौसम चाहिँ। आम्मामा। ला फर्सी त ओइलिँदैछ त यहाँ त, के भयो हौ? म चाहिँ आज सागको दल छर्नु पर्ने छ है। अनि सागको दल पनि छर्ने बेला भयो, अलिकति अझै ढिलो भइसक्यो है, खास अझै अगाडि छर्नुपर्ने, अलिक अगाडि छरेको अझै राम्रो हुन्थ्यो है। त्यो सागले चाहिँ दाम पनि पाउँछ नि त बेच्नुको लागि। अनि साग चाहिँ हामी चाहिँ के गर्छौँ भने खेती नै गर्छौँ है बेच्नुको लागि है। अनि दल राखेर त्यसलाई उयो गरेर बिरुवा उमारेर है, बिरुवा उमारेर अनि गरामा पुरै ड्याममै लगाइदिन्छौँ खेती नै है। अनि त्यो बेच्नुहुन्छ हो। काँक्रा चाहिँ यहाँ पनि फल्दो रहेछ त्यो नि। खोर्सानी चाहिँ कति चाहिँ मऱ्यो है हाम्रो, यता चाहिँ अलिक राम्रो छ है, बोट पनि राम्रो छ। यसलाई चाहिँ टेका पनि दिनुपर्छ अब हो। ल यहाँ चाहिँ गोडगाड बनाएर पनि जग्गा रेडी गरिरहेको छु है। अनि खनेर यसलाई चाहिँ मजाले मिलाएर त्यहाँदेखि चाहिँ मल हालेर त्यहाँदेखि चाहिँ बिरुवा छर्छ, के अरे सागको दल छर्नुपर्छ नि त त्यसरी। अनि अब चाहिँ पानी आउन आँट्यो, हेर्नुहोस् है साथीभाइ, पुरै उयो भएर पानी पनि छिटाउनु थालिसक्यो है। अनि आज चाहिँ सागको दल राख्नु पनि देला जस्तो छैन अब, किन पानी चाहिँ पुरै अब आउला जस्तो भइसकेको छ है, छिटाउनु पनि थालिसकेको छ। र अब अहिले भरे भरे पानी रह्यो भने चाहिँ यो सबै गर्नु पर्ला है। अनि अब चाहिँ पानी आउनु सुरु भयो है। अब पानी आयो भने चाहिँ काम चाहिँ हुँदैन, किनभने पानी आयो भने त भिज्नु पनि भएको छैन है। भिज्यो भने चाहिँ त्यही हो, फेरि ज्वरो फेरि बल्झिन्छ है। अस्ति धेरै जाति भइसकेको छ हो। खोर्सानी चाहिँ लडेर केही छैन, यो सबै टेका दिनेलाई भइरहेछ हेर्नुहोस् है। तल पनि यस्तो टेका दिनेलाई भइरहेछ है। अनि यो पनि लडेर यसरी चाहिँ यस्तो भइरहेछ, अनि टेका दिनुपर्ने। ज्वरोले गर्दा चाहिँ अलिक दिन काम भ्याएन नि त, त्यसले गर्दाखेरि चाहिँ यस्तो भइसकेको छ बारीमा चाहिँ कामहरू है। सबै यिनीहरू पनि सबै टेका दिनुपर्ने है, बान्नुपर्ने सबै लड्यो भने चाहिँ फेरि सबै भाँचिन्छ हो। ल पानी आउनु थाल्यो, अब चाहिँ पानी आउनु थाल्यो। अनि बिहान चाहिँ घाँस पनि काटेको छैन, एक भरि मात्रै घाँस कटेको हो। अनि रन्जु चाहिँ त्यहाँ घाँस काट्दैछ, अब उसलाई एकछिन घाँस काट्नु सघाउँछु। पानी आयो भने चाहिँ फेरि घाँस काट्नु बिजोक हुन्छ है। ल पानी आउनु सुरु भयो नि त अब चाहिँ। हौ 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 रन्जु, हौ रन्जु, कहाँ गयो फेरि काट्दा काट्दा? हौ कहाँ गयो? सिसा लिनु गयो हौ? पानी आयो नि त, यहाँ काटेको तल थियो नि अलिक मजाले घाँस त। हँ मलाई नि त कस्तो बनाएको छ साह्रो अन्त। ल अब चाहिँ अन्त हाल्ने बित्तिकै आउँछ होइन पैसा त, आएको छैन।
आएको छैन, हालिदिनु भएको छ अरे। आयो कसो
घाँस काटिहाल्नु पहिला।
बिमारीलाई पनि घाँस कटाउँछ।
पानी चाहिँ आइरहेको छ अहिले चाहिँ पुरै हो। हाम्रो चाहिँ घाँस पनि पुग्न आँट्यो भारी, अब रन्जुले त्यहाँ काट्दैछ है। ल अब चाहिँ भिजेर भए पनि घाँस चाहिँ ल्याए ढुक्कै भयो। पानी चाहिँ आएको आएकै छ नि हो। अनि पानी रह्यो भने चाहिँ फेरि खोर्सानीलाई टेका दिने काम पनि छ है। के के हो काम पनि पुरै बितिसकेछ कामहरू नि। एक दुई दिन ज्वरोले चाहिँ सुतेको, बारीको काम चाहिँ पुरै बितेछ। पानी खेल्दैछ, पानी खेल्दैछ नि, पानी खेल्नु हुँदैन, ज्वरो आउँछ पानी खेल्यो भने। ल लु हिँड हिँड, लु हिँड हिँड, पानी खेल्नु हुँदैन, लु हिँड हिँड हिँड, पानी खेल्नु हुँदैन, हिँड छिटो हिँड न। अहिले म कुट्छु है, म फेरि यो पानी खेल्दो रहेछ यहाँनिर, म त भनिदिन्छु है सरलाई भनिदिन्छु है म त। छिटो छिटो पानी खेल्नु हुँदैन।
दामी छ है खोर्सानी चाहिँ।
म जत्रै जत्रो भइसक्नु आँटेछ।
खुट्टी सबै दिँदै जाँदैछ रन्जुले चाहिँ, अनि म चाहिँ बाँध्दै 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 जाँदैछु। ल गाइज, आज चाहिँ हाम्रो यही काम। अघि दिउँसोदेखि गर्ने विचार थियो, तर पानीले गर्दा चाहिँ पाएन नि त।
अग्लो अग्लोमा मात्रै दिउँ है। अग्लो अग्लो।
के अरे मसिनोलाई पनि दिनु भनेको? मसिनो होइन हौ, ठुल्ठुलालाई दिउँ कि मसिनोलाई पछि दिउँ न फेरि ल। ए के अरे त्यसमा बिचमा दिनुपर्छ हौ, कोही त बाङ्गो दिँदैछ नि। कहाँसम्म पुग्यो? कहाँसम्म पुग्यो? त्यहाँसम्म पुग्यो? उता बनाउनु पर्ने छ है, उता पर पनि लाउनु, त्यो उयस पनि लगाइदिइहाल न। त्यहाँ पर त्यो जुन चाहिँ लड्ने छ नि ऊ पर पर। हाँ सिधा सक्यो? ए त्यहाँको बनाउने होला भन्छ है।
आज चाहिँ सिटाले यति पुग्यो है। अब उब्रेको चाहिँ फेरि भोलि बाँध्ने हो, परसम्म छ बाँध्नु चाहिँ, टेकुवा दिनु चाहिँ थुप्रो छ अझै। अब चाहिँ रात पनि पर्दै गयो है। आजलाई चाहिँ यति नै गर्नुपर्छ। जाउँ है, यति गरौँ अब। तपाईँ जत्रो हुन आँटेछ खोर्सानी,
त्यहाँ मभन्दा पनि अग्लो अग्लो छ।
मभन्दा अग्लो अग्लो छ यिनीहरू त। ड्याममै फल्छ अब अलिक दिन।
ल अब भने चाहिँ हामीले खोर्सानीलाई टेका लगाएर पनि सक्नु चाहिँ सकेनौँ है। अनि अब चाहिँ जाने, किनभने पानी पनि पर्न आँटिसक्यो, रात पनि पर्न आँटिसकेको छ है। दिउँसो चाहिँ लाउनु पाएन, किनभने दिउँसो चाहिँ अब पानी आइगयो काम गर्दा गर्दै है। अनि अब चाहिँ हामी लागेको। र खोर्सानी चाहिँ कस्तो लाग्छ है कमेन्ट्स गरेर भन्नुहोस् होला। तपाईँहरूलाई पछि फलेपछि पनि देखाउने छु है। त को कोलाई चाहिन्छ भन्नुहोस्, हामी डेलिभरी घरमा घर होम डेलिभरी पनि गरिदिन्छौँ हामी चाहिँ हो। त्यो अम्लिसोले पुरै छोएको छ कि हिँड न, ऊ पर नि हो काटेर लानुपर्छ हौ।
है।
अँ अम्लिसोले पुरै उयो भइसकेको छ नि त। यहाँ पनि खोर्सानी त छ छन् चाहिँ, त्यति खास चाहिँ आएको छैन।
पानी जलफल भएछ, पानी जलफल
हँ हँ यहाँ पनि राम्रो आएको छ, यहाँ पनि सबै सिट मिलाइदिनु पर्ने। आमामा पानी त हो कि पुरै उयो भएछ भोलि।
पस्नु हुँदैन अरे पानी।
आहा पानी उयो भएछ यहाँ चाहिँ। भोलि त्यहाँनिर नाली खोलिदिउँ ल हामी दुईजना भएर। पहिला कसको भाग्य खोल्यो अरे?
रन्जीको भाग्य खोल्यो भन न। मेरो
ल रन्जुको चाहिँ भाग्य खोल्यो अरे योपालि अदुवा राम्रो आएर। उसले चाहिँ योपालि अदुवा किनेर रोपेको नि त है। अनि तर किनेर रोपेको के अरे बिउको दाम चाहिँ उठेन, किनभने अब तर यो राम्रो बस्थ्यो भने चाहिँ राम्रो हुन्छ, राम्रो चाहिँ।
मजाले खनिदिनु
नाली खन्नुपर्छ र मात्रै हुन्छ। लु जाउँ।
यो त
ल अब चाहिँ लागेको हामी घर। पानी पनि पर्ला जस्तो भयो, यस्तो भइरहेछ हेर्नुहोस् है मौसम चाहिँ। बाख्रालाई घाँस पनि त लानुपर्छ।
के लाने?
बाख्रालाई घाँस के लानु खोइ कुन खोइ? पानी आउनु सुरु भयो त अन्त। ला दानामा आगो हालेको छैन होला।
ए हातको दुख्यो मलाई, आँखीको दुख्यो।
हँ अब भने चाहिँ रात पनि पर्न आँटिसकेको छ, अनि पानी पनि आउला जस्तो छ है। राति चाहिँ अब पुरा उयो भइरहेछ। अनि आजको भिडियो पनि यहीँ समाप्त गर्न जाँदैछु है। र यसरी नै तपाईँहरूले माया अनि सपोर्ट चाहिँ बनाउँदै गर्नुहोस् होला गाउँले जिन्दगीलाई।